आदरणीय दर्शकवृन्द, यो देखाइएको दृश्य एउटा तालिमको हो जहाँ घोडा खच्चरलाई कसरी हामीले स्वस्थ राख्न सक्छौँ र खच्चरलाई हामीले कसरी स्वस्थ रूपमा निर्बाध आफ्नो उद्योगमा प्रयोग गर्न सक्छौँ भनेर हो। यो नेपाल ईट्टा उद्योग र त्यसको सहकारीमा गरिएको एउटा कार्यक्रम हो जसमा घोडा खच्चरलाई आफ्नो उद्योगमा प्रयोग गर्दाखेरि हामीले उनलाई कसरी स्वस्थ राखेर तिनीबाट पर्याप्त मात्रामा उपयोग गर्न सक्छौँ, त्यसै बारेमा हामी सुनौँ, देखौँ र केही प्रतिक्रिया भए हामी त्यसबारेमा पनि जानकारी दिउँ। धन्यवाद।
भन्दाखेरि यो रिसर्चहरू त्यहाँ गरेपछि त्यो खासमा सँगै गर्दाखेरि पार्टीहरूमा समस्या देखिएको भन्नु। अनि एजम्सनहरूमा तपाईँहरूको त्यो काम गरिसकेपछि के तपाईँहरूको जस्तै कुनै एउटा आइडिया भन्नु होइन, अनि त्यो काम गरिसकेपछि हामीले के पाउँछौँ त भन्ने कुरा पनि राख्नु।
रिमार्क्समा लास्टमा त्यो आयो।
हजुर, खच्चरहरूलाई इन्सुरेन्सको लागि तपाईँहरूले के के सोच्नु भएको?
हाँ, कहाँ पहुँचे भैया? हाँ, तो निकलो भैया, हमारे
जुन
यो
बता है ना।
हाम्रो अहिले इन्सुरेन्सको कुरा नै अघि आएको थियो, हजुर, त्यसमा चाहिँ के के हुँदाखेरि राम्रो हुन्छ?
आँखी त त्यही उयो होइन, नेपालीमै लेख्यो। आँखै फेरि हुन्छ अहिले त यो
पहिला चाहिँ सुरुमा स्ट्राटेजी यो काम गर्न सकिन्छ इन्सुरेन्सको लागि।
नेट पनि त्यही।
अनि त्यसपछि इन्सुरेन्सको लागि जस्तै कि स्टेक होल्डरहरू कसलाई हामीले एप्रोच गर्ने त, त्यो कुराहरू जस्तै तपाईँहरूले नगरपालिकाले भन्न सक्नुहुन्छ, इन्सुरेन्स कम्पनीहरूले भन्न सक्नुहुन्छ।
यसमा त अब के लेख्ने, नेचुरल डिजास्टर
अब एनआइए भनेपछि के अरे नेपाल इन्सुरेन्स।
बारेमा अलिकति जानकारी गराइदिनु न।
यो चाहिँ हामीले नेपालमा एनिमल वेलफेयर रिलेटेड के के प्रावधानहरू छ, त्यसपछि इमर्जेन्सीको हाम्रो नेपाल सरकारले इमर्जेन्सीको टाइममा के के प्रावधानहरू दिएको छ त, त्यसको लागि हाम्रो स्पेसल फोकस चाहिँ घोडा खच्चरहरूको लागि के छ, त्यो कुराहरू चाहिँ हामी आज चाहिँ इँटा भट्टा उद्योगीहरूसँग, बाँके जिल्लाका इँटा भट्टा उद्योगीहरूसँग बसेर आज छलफल गरेका हौँ। अनि उहाँहरूबाट यो वर्कसपबाट उहाँहरूबाट नि के के गर्दा अरू के के सल्लाह सुझावहरू चाहिँ हामीले लिन खोजेका हौँ, के के गर्दाखेरि चाहिँ अझै हामीले यसलाई इम्प्रुभ गरेर राम्रोसँग चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरालाई।
यो कार्यक्रमको आयोजना कुन संस्थाले गर्यो र तपाईँको पनि परिचयसहित भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ डाक्टर प्रमोद कुमार चौधरी हो। म चाहिँ Animal Health Training and Consultancy Service भन्ने हाम्रो संस्था छ, ASTCS short फर्ममा, त्यसको चाहिँ म सर्भिस प्रोभिजन अफिसर हो। र यो हाम्रो आजको प्रोग्राम चाहिँ Animal Health Training and Consultancy Service नेपालगञ्जबाट चाहिँ यो प्रोग्राम आयोजित गरेको।
आजसम्म तपाईँले यो घोडा खच्चरसँग सम्बन्धित यस्ता खाले कार्यक्रम, ट्रेनिङहरू या सचेतनामूलक यो कार्यक्रमहरू कति ठाउँमा गरिसक्नु भएको रहेछ?
हाम्रो अहिले चाहिँ मेन फोकस हाम्रो के भन्छ भक्तपुरमा एउटा छ, अर्को बाँके बर्दिया भन्नाले नेपालगञ्ज, दुई ठाउँ चाहिँ भइरहेछ घोडा खच्चरमा मेन फोकस एरिया। पहिला पनि दाङ अरू ठाउँहरूमा थियो, अहिले चाहिँ प्रोजेक्ट अलिक कम भएर दुई ठाउँमा मात्र रहेको छ। अस्ति भर्खर पनि हामीले नेसनल लेभल वर्कसप गरेको थियौँ, जसमा हामीले इक्वाइन रिलेटेड एडभोकेसी गरेका थियौँ, कसरी इक्वाइनलाई अझै इक्वाइन वेलफेयरलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ डिफ्रेन्ट गभर्मेन्ट स्टेक होल्डरहरूसँग मिलेर गरेका थियौँ।
तपाईँले यो जुन व्यवसायीहरू छन्, ईट्टा उद्योग व्यवसायीहरू छन् जसले घोडा खच्चरको प्रयोग धेरै गर्छन्, उहाँहरूलाई यो ठाउँमा बोलाएर यो कार्यक्रम गर्दा सफल हुन्छ वा उहाँहरूकै फिल्डमा गएर उहाँहरूले गर्ने गतिविधिलाई वाच गरेर त्यसअनुसार उहाँलाई अनुसरण गर्न या चेतना एउटा जगाउन त्यस्तो केही छ थिङ्क तपाईँको?
हजुर हजुर, हामीले दुइटै गर्दैछौँ सर। हामीले के गर्छौँ भने हाम्रो प्रोग्रामहरू नै फिल्ड लेभलमा नि छ, अनि यो चाहिँ उद्योगीहरूसँग नि भन्नाले फिल्ड लेभलमा किसानहरूलाई मात्र जानकारी दिएर भएन, किन भन्दाखेरि हाम्रो म्याक्सिमम् घोडा खच्चर पाल्ने किसानहरू एकदम गरिब हुन्छन्, उहाँहरूले औषधिसम्म किन्ने पैसा हुन्न। त्यही भएर उहाँहरूको जुन औद्योगिक मान्छेहरू छ, इँटा भट्टा उद्योग, त्यसपछि हाम्रो इँटा भट्टाको म्यानेजरहरू, त्यसपछि गएर ठेकदारहरूसँग नि हामीहरू टाइम टाइममा प्रोग्राम गरिरहेको छौँ, उहाँहरूलाई के गर्दाखेरि अझै राम्रो हुनसक्छ। अब खास कुरा के हो भन्दाखेरि यदि घोडा स्वस्थ रह्यो र काम गर्ने योग रह्यो भन्ने मात्र चाहिँ घोडाको मालिकले फाइदा पाउँछ, र घोडाको मालिक फाइदा भएपछि मात्र गएर के भन्छ ठेकेदार प्लस उद्योगीहरूले फाइदा पाउने हो। त्यही भएर हामीले किसानदेखि लिएर उद्योगीसम्म सम्पूर्णलाई कलेक्ट के भन्छ सम्पूर्णसँग मिलेर प्रोग्रामहरू गरिरहेको छौँ टाइम टाइममा।
आजसम्म यसबाट कतिजनाले लाभ लिइसकेका छन् र तपाईँले त्यसको पोजिटिभ रिजल्ट पाइसक्नु भएको छ?
यसमा त हाम्रो यो प्रोग्राम लगभग लगभग 13-14 वर्षदेखि चलिरहेको प्रोग्राम हो। सो यो प्रोग्राम पहिला म आउनुभन्दा पहिला चाहिँ धेरै ठाउँमा प्रोग्रामहरू, नेपालको धेरै ठाउँमा प्रोग्रामहरू भइरहेको थियो। अहिले हाल बाँके बर्दिया जिल्लाका घोडा खच्चर पाल्नेहरू किसानहरू लिएर भक्तपुर एरियाका घोडा खच्चर पाल्ने किसानहरूले फाइदा लिइरहेका छन्।
धन्यवाद।
हस्, thank you.
र यसमा चाहिँ मेरो एउटा मात्रै आग्रह के छ भने यहाँहरूले हामीलाई चाहिँ कुन हिसाबले लिइदिनु पर्यो भने यो जनावर जुन भट्टामा काम गर्छन् ती भट्टामा काम गर्ने जनावर पनि हाम्रो उद्योगको एउटा अभिन्न अङ्ग हुन् र हामी चाहिँ त्यो सेक्टरमा काम गर्नको लागि यहाँहरूसँग चाहिँ कसरी समन्वय गर्न सक्छौँ, तिनीहरूलाई कसरी सुरक्षित गर्न सक्छौँ र हामी चाहिँ कसरी चाहिँ यहाँहरूसँगको सहकार्य गर्न सक्छौँ भन्ने विषयमा जतिखेर पनि हामी केन्द्रित हुन्छौँ। र हाम्रो उद्देश्य के रहन्छ भने हाम्रो उद्योग सञ्चालनमा हामी चाहिँ कुनै पनि हालतमा चाहिँ यहाँहरूसँगको समस्या जुन त्यस्ता चाहिँ कतिपय अवस्थामा चाहिँ गल्तीहरू हुन्छ तर त्यो गल्तीलाई चाहिँ दोहोऱ्याउँदैनौँ हामी र यहाँहरूलाई चाहिँ कसरी हामी चाहिँ सहयोग गर्न सक्छौँ र त्यो पाटोमाथि चाहिँ यहाँहरूले लिइदिनु पर्यो भन्दै र आजको कार्यक्रममा जुन यहाँहरूको अमूल्य समय दिनुभयो त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रममा सानो आफ्नो भनाइ मन्तव्य राखिदिनु हुनको निम्ति हाम्रो नेपाल उता।
अब म पाल्नुभएका सम्पूर्ण हाम्रा ईट्टा उद्योगी साथीहरू, हामीलाई ईट्टा उद्योग बाँकेमा रहेका ईट्टा उद्योगहरूले आफ्नो ईट्टा उद्योगसम्म फरदेखि ईट्टा उद्योगसम्म आफ्ना ईट्टाहरू ढुवानी गर्नको लागि घोडाहरूकै प्रयोग गरिराखेको अवस्था छ। प्राय 100 के 99%ले। तर केही ईट्टा उद्योगीहरूले सायद ट्र्याक्टरबाट पनि ओसार पसार गरेको पनि देखिराखेको छ। यसमा हाम्रा ईट्टा उद्योगहरूमा प्रयोग भइराखेका घोडाहरू को स्वास्थ्यको बारेमा हाम्रो पशु स्वास्थ्यले धेरै ठुलो योगदान पुर्याएको छ। आज यसमा चाहिँ हाम्रो मङ्गल सरलाई म जति बेला पनि ईट्टा उद्योगहरूमा कुदिराखेको देखेको हुन्छु। अब र अहिले त डाक्टर साहब भनेपछि यो घोडाका साउजीहरूले मङ्गल सरलाई ठ्याक्कै मङ्गल सरकै उहिराखेका हुन्छन्। अब यति सराहनीय काम गरिराख्नु भएको छ, उहाँहरूलाई अझै पनि हौसला वृद्धि हुँदै जाओस् र यसमा चाहिँ अझै पनि ती घोडा धनीहरूलाई र घोडाहरूलाई चाहिँ को स्वास्थ्यमा अझै धेरै चाहिँ सहयोग यस पशु स्वास्थ्यबाट चाहिँ प्राप्त हुँदै जाओस् भन्ने कामना गर्दछु। र यसमा अब साथीहरूले, हाम्रो चाहिँ ईट्टा उद्योगी साथीहरूले अलिकता सोच्नुपर्ने कुरा के भइराखेको छ भने हाम्रा घोडाहरू प्राय इन्डियाबाट मात्रै आइराखेका छन्। हामीले स्वतः यहीँ पालेर त्यसरी चाहिँ अब यहीँ चाहिँ हाम्रै देशका चाहिँ मजदुरहरूलाई यसमा चाहिँ लगाउन सकिएको छैन। त्यसो भएको हुनाले अब सायद हामीले यसको विकल्पलाई पनि अलिकता हेर्दै जानुपर्ने जस्तो देख्न थालेको छ। होइन भने अब राज्यबाट भइराखेका चाहिँ अलिकता असहयोगले गर्दा हामीलाई निरुत्साहित, यसतर्फ निरुत्साहित पार्दै गइराखेको छ। त्यसो भएको हुनाले अब हामीले पनि यसमा चाहिँ अलिकता सोच्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। र म यसमा अहिले चाहिँ के भन्न चाहन्छु भने स्पेसल्ली मङ्गल सरको टिम, यो पशु स्वास्थ्यले हामीलाई जसरी सहयोग गरिराखेको छ यसले चाहिँ अझै पनि सहयोग गर्दै जाओस्, अझै पनि हामीलाई चाहिँ ठुलो मात्रामा सहयोग गर्दै जाओस् भन्ने अपेक्षाका साथ बिदा हुन्छु। धन्यवाद।